दर्शकवृन्द, काठमाडौँबाट पोखरा जाँदै गरेको यो विमान, सौर्य एयरको विमान यो दुर्घटना स्थलबाट छु। यो सबै दुःखदायी दृश्यहरू छन्, सबै आगोले खरानी भएको छ। 19 जना यात्रु रहेको जानकारी प्राप्त भएको छ। अहिलेसम्म 18 जनाको शव र एकजना सकुशल, तर उहाँको पनि अवस्था गम्भीर रहेको जानकारी प्राप्त भएको छ। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले यो जहाज दुर्घटना भएको स्थलको निरीक्षण गरिरहनु भएको यो दृश्य तपाईँले हेरिरहनु भएको छ। हामी त्यो अवस्थामा भेटिएको जानकारी प्राप्त भएको छ। यति बेला यहाँ उद्धारकर्ताहरू आइरहनु भएको छ। नेपाल प्रहरीको टोली, नेपाली सेनाको टोली, त्यसै गरी एयरपोर्टका कर्मचारीहरू सबै यति बेला खटिरहनु भएको छ। यो आज 11 बजेर 25-30 मिनटको समयमा यो सूचना प्राप्त भएको थियो र त्यस पश्चात नेपाल प्रहरीको टिम, त्यसै गरी नेपाली सेनाको टिम लगायतको टिमहरू यहाँ आएर यहाँ उद्धारमा खटिनु भएको थियो। यो सबै जहाजको चाहिँ भागहरू टुक्रा टुक्रा परिएको छ। त्यहाँ उद्धारकर्ताहरू लडिरहनु भएको छ, किनकि त्यहाँ अझै कस्तो अवस्था छ भनेर खोज्ने क्रम जारी छ। हामीले थोरै दृश्यलाई देखाउन सक्छौँ। हामी यहाँको अवस्था हेरिरहँदाखेरि अलि अगाडिको नाजुक थियो, शवहरू चरपष्ट थिए र ती शवहरूलाई टिपेर एम्बुलेन्ससम्म लगिएको छ। हामीले सौर्य एयरकै टिमबाट लिएको हौँ, किनकि त्यहाँबाट लिएको जानकारी अनुसार त्यही जानकारी प्राप्त भयो। जहाजभित्र पसेर उद्धार गरिएको हामी यो दृश्य पनि देखाउँछौँ। केही त्यहाँ शव छ कि भन्ने या कोही जीवित छन् कि भन्ने अपेक्षाका साथ खोजी कार्य जारी राखिएको छ। दर्शकवृन्द, यहाँ सरसामानहरू त सबै आगो लागेर जलेको। दर्शकवृन्द, हामी यो लाइभ दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली घटना भएको ठाउँसम्म जाँदै हुनुहुन्छ र यहाँको घटनास्थल पुग्दै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँको अवस्था एकपटक जानकारी लिने गरी आउनुभएको हो। केपी शर्मा ओली आइसकेपछि यति बेला हामी यहाँको प्रत्यक्ष प्रसारणलाई जोड्दैछौँ। दर्शकवृन्द, तपाईँ यति बेला
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द, हामी जुन ठाउँमा जहाज दुर्घटना भएको थियो त्यही स्थानमा छौँ। यहाँबाट यहाँ देख्न सकिन्छ, किनकि यो यता उड्नुपर्ने जहाज, यता उड्नुपर्ने जहाज, यता एरिया देखाइदिउँ, यो एरियामा उड्नुपर्ने जहाज तर यहाँबाट चिप्लिएको छ। यो चिप्लिएको अवस्थामा यो सबै यो चिप्लिएको अवस्थामा यो तेल पोखिएको छ। यहाँ तेल एकदमै यसमा आइरहेको छ। यो सबै तेल पोखिएको ठाउँ हो र यहाँबाट जहाज चिप्लिएपछि हामी देखाउन सक्छौँ। यो जहाज यहाँबाट चिप्लिन्छ। चिप्लिसकेपछि अझै यो वरिसम्म उहाँहरूले कन्ट्रोल गर्न खोजेको जस्तो देखिन्छ, तर कन्ट्रोल भएको छैन जहाज, किनकि यहीँबाट नै यो सबै खनिरहेको छ, यो सबै भत्काइरहेको छ जहाजले। जहाजले यहाँ लगभग लगभग खनेको, यहाँ भत्किएको भाँचिएको यो टुक्राहरू पनि माथि देख्न सक्छौँ भने त्यसपछि यो जहाज यहाँबाट चिप्लिन्छ र चिप्लिएर म देखाउँदैछु, यो चिप्लिएको यो सबै पुरै जहाज चिप्लिएको अवस्थाबाट जान्छ। यहाँ कन्टेनरको यहाँ सामान राखिएको थियो, यो अर्को कन्टेनरलाई पनि छोएको छ। यो एउटा कन्टेनर र अर्को कन्टेनर यहीँ भत्किएको छ छाप्रो। यो सबै तेल पोखिएको, यो यहाँ देखिन्छ तेलहरू सबै पोखिएको तेलहरू। र यहाँबाट तपाईँको यो सबै चाहिँ यहाँ जहाजभित्रका कपडाहरू हुनसक्छ सम्भवतः, यहाँ चाहिँ पालहरू त्रिपालहरू यहाँ खसेको छ। त्यसपछि जहाज अनियन्त्रित हुन्छ यहाँबाट र जहाज अनियन्त्रित भइसकेपछि यो जहाज यसरी सिधै धवन मार्ग अझै उड्ने प्रयास गरिरहेको जहाज उड्न सक्दैन र यहाँबाट ठोकिएर सिधै जहाज तल पुग्छ। म तपाईँलाई देखाइरहेको छु यो सबै तल अहिले कन्टेनर, यो कन्टेनर सहित जान्छ। जहाजको टाउको कन्टेनरसँगै अड्किएको हुन्छ र बाँकी भाग भने अगाडि पुगेको हुन्छ। यो यसरी भएको दुर्घटना हो। दर्शकवृन्द, यहाँ एकजना पाइलट अझै चाहिँ सकुशल उद्धार गरिएको भनेको जानकारी अनुसार पाइलटबाट के भएको थियो त्यो जानकारी त पक्कै प्राप्त हुन्छ, तर यो दुर्घटनाले चाहिँ निकै आशंका उब्जाइदिएको छ, किनकि सुरक्षाको मुख्य बिन्दु हो काठमाडौँ।
सुरक्षाको मुख्य बिन्दु मात्रै होइन, सबै स्रोत साधन हुँदाहुँदै पनि थोरै सङ्ख्यालाई मात्रै बचाउन सकियो। समयमा दमकल ल्याउन नसक्दाको पीडा, किनभने यहाँबाट दमकल जानु पर्थ्यो। यो देखाउँ, यो माथिको बाटोबाट दमकल एक एरिया घुमेर बल्ल त्यहाँ पुगेको छ। त्यहाँ पुगेर निभाउँदा निभाउँदै लगभग 15 जनाको शव निकाल्न पर्ने अवस्थामा पुग्यो भन्ने जानकारी प्राप्त भएको छ। अन्य जति उपचारमा रहेका छन् सबै गम्भीर अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। पाइलटको चाहिँ टाउकोमा मात्र चोट लागेको हुनाले पाइलट अन्य भन्दा खतरा मुक्त छन् कि भन्ने आशंका पनि गरिएको छ। तर खै यो सबै हामीले भने जस्तो नहुन पनि सक्छ। हामी जहाज दुर्घटना भएको स्थलमा छौँ दर्शकवृन्द। यो आज सिङ्गो नेपालले एउटा क्षति गुमाएको क्षण हो। यस्तै केही दिन अगाडि मात्रै त्रिशुलीमा दुईवटा बस खसेको छ। त्यो दुईवटा बस अझै पनि भेटिएको छैन, खोजी कार्य जारी छ, किनकि रातको समयमा खसेको बस। त्यो सँगै अर्को एउटा ठुलो दुर्घटना भयो। उद्धारको लागि यति बेला हामीले नेपाल प्रहरीको टोली, त्यसै गरी नेपाली सेनाको टोली लगायत यहाँका कर्मचारीहरू, विभिन्न एयरलाइन्सका, अन्य एयरलाइन्सका कर्मचारीहरू पनि देखेको छु। सीता एयरलाइन्स, नेपाल एयरलाइन्सका कर्मचारीहरू पनि उद्धारका लागि खटिन तुरुन्तै आएका थिए, किनकि यहाँ कर्मचारी चढेको जहाज, अझ भन्नुपर्दाखेरि अर्को जहाज बनाउनका लागि हिँडिरहेको जहाज यति ठुलो दुर्घटनामा पुग्यो र दुर्घटनाबाट यो पूर्ण क्षति भयो। जहाजको कुनै पनि पाट पूर्जा सुरक्षित रहेन, कुनै पनि पाट पूर्जा बचेन। पाट पूर्जा नबच्नु त केही थिएन, जहाज त अर्कोचोटि आउँथ्यो, तर जहाजमा चढेका कहिले नफर्कने गरी अस्ताए धेरैले आशंका गरेका छन्। अन्य जो चढेका यात्रुहरूमा पनि हामीले सोचे जस्तो चाहिँ होइन सकुशल वा चाहिँ रूपमा गम्भीर चाहिँ अवस्थामा छैनन् भन्न सक्दैनौँ भनिरहेका छन् नेपाल प्रहरी टोलीले। खैर जस्तो अवस्थामा यति बेला टिचिङ अस्पतालमा 3 जनाको उपचार र 1 जनाको केएमसीमा भन्ने खबर प्राप्त भएको छ। सो अनुरूप सबैजना सकुशल भएको खबर प्राप्त गर्न पाऊँ यही भन्न चाहन्छौँ। हामी थप जानकारी दिँदै जानेछौँ। शर्मा ओली आउनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन भएको हामी देख्न सक्छौँ। यो घटनास्थलमा मन्त्रीहरूको आगमनलाई हामीले निहालिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यहाँको प्रत्यक्ष निरीक्षण गर्ने भनेर जानकारी दिइसकेपछि उहाँ स्वयं यो घटनास्थलमा आइरहनु भएको छ। भर्खरै आन्तरिक जहाजहरूलाई पनि चल्न दिएको छ। यति बेला हामीले देख्न सक्छौँ डोमेस्टिक जहाजहरू पनि यति बेला चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली घटनास्थल आइसक्नु भएको छ। घटनास्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन हामी देख्न सक्छौँ। भर्खरै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ कसरी यो घटना घटेको थियो भनेर बुझ्नका लागि यहाँ आउनुभएको हो। हामीले यो दृश्य देखिरहेका छौँ दर्शकवृन्द। प्रधानमन्त्री केपी शर्मा ओलीले खबर पाउने बित्तिकै घटनास्थलमा आउने जानकारी दिएका थिए केही क्षण अगाडि र यहाँ रहेका चाहिँ व्यक्तिहरूले पनि घटनाको बारेमा थप जानकारी लिइरहेको पनि देख्न सक्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली जुन ठाउँमा घटना घटेको छ यो घटनास्थलमै बसिरहनु भएको छ, यहाँ हेरिरहनु भएको छ। यो कसरी यस्तो खालको घटना घट्यो भनेर उहाँले बुझ्ने प्रयास पनि गरिरहनु भएको छ। यति बेला चाहिँ हामीले यो अवस्थालाई प्रत्यक्ष निहालिरहेका छौँ। अन्य व्यक्तिहरू पनि आइरहनु भएको छ। यो अवस्था पनि हामी तपाईँहरूको माझ देखाउँदैछौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली आइरहनु भएको छ। हामी यो आज भएको यो दुःखद जहाज दुर्घटनाको यो दुःखद क्षणमा छौँ र दुःखद क्षणमा यो अवस्था कसरी सिर्जित भयो भनेर बुझ्नका लागि नै प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको हामी देख्न सक्छौँ। र आज यो एउटा दुःखद क्षणलाई हामीले निहालिरहेका छौँ। यो निहालिरहेको यो दृश्य तपाईँले हेरिरहनु पनि भएको छ। हामी प्रत्यक्ष रूपमा यो घटनास्थलसम्म छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँको चाहिँ अवस्था हेरेर ब्रिफिङ गर्ने जानकारी पनि प्राप्त गरेका छौँ। यति बेला पर्यटन मन्त्री बद्री पाण्डे लगायत गृहमन्त्री रमेश लेखक पनि आइसक्नु भएको छ। रमेश लेखकले भर्खरै यहाँको अवस्था हेरेर जानुभयो भने प्रधानमन्त्री केपी शर्मा ओली यहाँ घटनास्थलमा यो घटनाको अवस्था बुझ्न आउनुभएको छ। घटना कसरी घटेको हो भन्ने अवस्थामा उहाँले केही बुझ्नुहुनेछ भने सँगै घटनास्थलबाट यहाँको प्रत्यक्ष अवस्थाको चित्रण पनि गर्नुहुनेछ। दर्शकवृन्द, हामी यो लाइभ दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली घटना भएको ठाउँसम्म जाँदै हुनुहुन्छ र यहाँको घटनास्थल पुग्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँको अवस्था एकपटक जानकारी लिने गरी आउनुभएको हो। केपी शर्मा ओली आइसकेपछि यति बेला हामी यहाँको प्रत्यक्ष प्रसारणलाई जोड्दैछौँ। दर्शकवृन्द, तपाईँ यति बेला लालीगुराँस.कमबाट यो प्रत्यक्ष प्रसारण मार्फत हामीलाई हेर्दै हुनुहुन्छ र यहाँको कस्तो अवस्था हामीले तपाईँलाई चित्रण गरिरहेका छौँ। केपी शर्मा ओली आइरहनु भएको छ। यो कसरी यो अवस्था सृजित भयो भनेर हेरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले यो जहाज दुर्घटना भएको स्थलको निरीक्षण गरिरहनु भएको यो दृश्य तपाईँले हेरिरहनु भएको छ। हामी लालीगुराँस.कमबाट प्रत्यक्ष छौँ र यो निकै दुःखदायी क्षण आज नेपालले झेल्नु परेको छ। प्रधानमन्त्री स्वयंले यो घटनास्थलको निरीक्षण गरिरहनु भएको छ। दर्शकवृन्द, आज 11:25को समय सम्भवतः त्यो समयमा अकस्मात यो आगोको मुस्लो आएको जानकारी प्राप्त भयो र के भयो भनेर हेर्न आउँदा जहाज दुर्घटना भयो र दुईजना पाइलट रहेको क्षेत्रका दुईजना चाहिँ यता यो कन्टेनरमा ठोकिएको अवस्थामा भेटिएको थिए भन्ने जानकारी प्राप्त भएको छ। एकजना पाइलट दलकै सदस्य हुनुपर्छ, सकुशल नभए पनि केही घाइते अवस्थामा उहाँलाई भेटिएको भन्ने जानकारी प्राप्त भएको छ भने अन्य व्यक्तिहरूको केहीको मृत्यु भइसकेको छ र केही गम्भीर घाइते अवस्थामा रहनुभएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला यहाँको वस्तु अवस्था बुझ्न आउनुभएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टोलीले उहाँलाई यहाँको अवस्थाको बारेमा ब्रिफिङ गरिरहनु भएको छ भने साथैमा गृहमन्त्री रमेश लेखक पनि हुनुहुन्छ। उहाँले पनि यहाँको अवस्था बुझिरहनु भएको छ। यो कसरी यस्तो दुर्घटना हुन पुग्यो, यो किन यस्तो पटक पटक नेपालमै दुर्घटना हुन्छ भन्ने जानकारी पनि उहाँले लिँदै हुनुहुन्छ। र यसपछि प्रधानमन्त्री केपी शर्मा ओली सिधै केएमसी अस्पतालमा एकजना चालक दल केही सदस्य रहेको भन्ने जानकारी प्राप्त भइसकेपछि उहाँको अवस्था बुझ्न जाने जानकारी प्राप्त भएको छ। केपी शर्मा ओली र उहाँको टिम, प्रधानमन्त्री कार्यालयको टिम र गृहमन्त्री स्वयं यति बेला केएमसी अस्पताल जाने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, अब केपी शर्मा ओली सँग पनि उहाँले पनि केही सम्भवतः बोल्नुहुनेछ भने र यहाँको अवस्था कसरी सिर्जित भयो भन्ने जानकारी दिनुहुनेछ।
नेपालको हवाई क्षेत्रको इतिहासमा असाध्यै नराम्रा घटनामध्ये यो एउटा हो।
किनभने 15 जना इन्जिनियरहरूले ज्यान गुमाए हेर्नुहोस्।
त सबै इन्जिनियर धेरै ठुलो क्षति नेपालका लागि भएको छ। अझ पारिपट्टि बस्तीमा गएको भए झन् ठुलो क्षति हुन्थ्यो। अब हेऱ्यौँ हामीले, यो हेर्दाखेरि दर्दनाक अवस्था छ। अब विषय त छानबिन होला। अहिले गृहमन्त्रीज्यू स्पोर्टमा आउनु भएको छ, हामी आएका छौँ। कहिले काहीँ बस बग्ने, कहिले प्लेनै हराउने, कहिले हेलिकप्टर हराउने पद्धति छ। यसलाई अलिकता नेपालको आकाश सुरक्षित छ भन्ने पनि, आकाश जमिन दुइटै सुरक्षित भन्ने वातावरण सिर्जना गर्नु हाम्रो दायित्व। चेक गर्न जान लागेको भन्ने सुन्नमा आएको छ। सबै देशका एउटा धेरै लगानी गरेका इन्जिनियर साथीहरूको, होनहार साथीहरूको डेथ भएको छ। हामीलाई दुःख लागेको छ। राज्यले यस्ता कुरामा के गर्ने हो, एउटा नीति नै गर्नुपर्छ, नीति निर्माण गर्नुपर्छ र कानुन बनाउनु पर्दछ। यो दुःखद घटनाको बेला अरू कुरा गर्नुभन्दा अब डेथ बडीलाई ठाउँमा लगेर सम्बन्धित निकायलाई बुझाउने र के भएको हो सत्य तथ्य जनताको बिचमा ल्याउनु पर्दछ।
यति बेला रामहरि खतिवडाजी हुनुहुन्छ। हजुर, यहाँ आउनुभयो, घटनास्थल हेर्नुभयो होइन, यो निकै दुःखदायी घटनाहरू पटक पटक हुन्छ नेपालमा, किन हुन्छ मान्यज्यू? यसलाई किन सहजीकरण गर्न सक्दैन? कानुन एउटा उचित कानुनहरू किन बन्दैन नेपालमा?
होइन, दुर्घटनालाई कानुन बनाएर मात्रै पनि नहोला, तर भएको के हो सत्य तथ्य जाँच गरौँ। अहिले अब होला केही कुराहरू। हामी पनि राज्य व्यवस्था सुशासन समितिको बैठकमा थियौँ। बैठक सकिने सुरु हुने बित्तिकै खबर आयो, गृहमन्त्रीज्यूले नै भन्नुभयो। त्यसपछि बैठक स्थगित गरेर आयौँ। असाध्यै नेपालको हवाई क्षेत्रको इतिहासमा असाध्यै नराम्रा घटनामध्ये यो एउटा हो। त सबै इन्जिनियर धेरै ठुलो क्षति नेपालका लागि भएको छ।
किनभने 15 जना इन्जिनियरहरूले ज्यान गुमाए हेर्नुहोस्।
अझ पारिपट्टि बस्तीमा गएको भए झन् ठुलो क्षति हुन्थ्यो।
अब हेऱ्यौँ हामीले, यो हेर्दाखेरि दर्दनाक अवस्था छ। अब विषय त छानबिन होला। अहिले गृहमन्त्री स्पोर्टमा आउनु भएको छ, हामी आएका छौँ। अब
जस्तो छानबिन समितिहरू पनि बन्छन्, योभन्दा अगाडि पनि नबनेका होइनन्, छानबिन समिति बन्छन्, नेपाल कालो सूचीमा पर्छ, यो जहाजको हवाईको कुरामा गर्ने भने पटक पटक विभिन्न सेक्टरबाट नेपाल चाहिँ कालो सूचीमा छ, यसलाई कालो सूचीबाट हटाउन पनि केही गरिन्न। पुराना जहाजहरू, बिग्रिएका जहाजहरू चल्नाले यस्ता खालका घटनाहरू घटेको हुनसक्छ भन्छन् धेरैले, यो होला?
यो बारेमा विस्तृत रूपमा छानबिन गर्नुपर्छ र कुन अवस्थाको जहाज थियो, सिचेक गर्न जान लागेको भन्ने सुन्नमा आएको छ। सबै देशका एउटा धेरै लगानी गरेका इन्जिनियर साथीहरूको, होनहार साथीहरूको डेथ भएको छ। हामीलाई दुःख लागेको छ। राज्यले यस्ता कुरामा के गर्ने हो, एउटा नीति नै गर्नुपर्छ, नीति निर्माण गर्नुपर्छ र कानुन बनाउनु पर्दछ। यो दुःखद घटनाको बेला अरू कुरा गर्नुभन्दा अब डेथ बडीलाई ठाउँमा लगेर सम्बन्धित निकायलाई बुझाउने र के भएको हो सत्य तथ्य जनताको बिचमा ल्याउनु पर्दछ। अवस्था हेर्दा असाध्यै दर्दनाक छ, हामीलाई पनि दुःख लागेको छ। यो दुःखद घडीमा नेपालीहरूलाई संयमता लिन अनुरोध गर्दछौँ। कतिपय एक्सिडेन्ट हुने, कहिले काहीँ बस बग्ने, कहिले प्लेनै हराउने, कहिले हेलिकप्टर हराउने पद्धति छ। यसलाई अलिकता नेपालको आकाश सुरक्षित छ भन्ने पनि, आकाश जमिन दुइटै सुरक्षित भन्ने वातावरण सिर्जना गर्नु हाम्रो दायित्व हो र यसमा सरकार लाग्छ भन्ने।
तर यहाँ तपाईँले भन्दै गर्दाखेरि जहाज जहाँ दुर्घटना भएको छ यो कुनै अन्य ठाउँमा पनि होइन, जहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएको ठाउँ हो। हेर्नुहोस् त, त्यो तत्कालै आगो निभाउन सकेको थियो, दमकल तुरुन्तै पुगेको थियो भने सबै जीवित उद्धार गर्न सकिन्थ्यो। यहाँ त हात हल्लाइरहेका थिए भनेर त्यहाँको स्थानीयहरूले भनिरहेका थिए।
अब सक्नेसम्म सरकारले अवस्था देख्नुभयो, त्यहाँबाट आउने बित्तिकै दमकलको पनि टाढैबाट ल्याउनु पर्दो। यहाँको अवस्था तपाईँले देख्नुभयो, डाँडा काँडा फोड्दै आएको छ, प्लेन तल पुगेको छ, बस्तीसम्म पुगेको छ। अब सक्नेसम्म सबै अब नेपालको दक्ष जनशक्तिले जति भ्याएको छ त्योसम्म गरेको जस्तो अनुभूति भयो हामी यहाँ आएर हेर्दाखेरि। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अरू त्यसपछि मन्त्रालय तुरुन्त रेस्क्यु गर्न आइपुग्यो देखियो। हामी आउँदाखेरि पनि हामी मिटिङ सकेर आएका छौँ। यो अवस्था हेर्दा अहिले अरूलाई दोष लाउने र पन्सिने मात्रै अवस्था छैन। अब समाधानका लागि भोलिहरू यस्ता दुर्घटनाहरू नदोहोऱ्याउन्, यसका लागि के के उपाय छ त्यतातिर ध्यान दिनुपर्छ। धन्यवाद।
एकदम दुःखद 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 घटनाको आज प्रत्यक्षदर्शी भइयो। दुःख लाग्छ, हेर्नुहोस् यस्तो घटना देशमा नघट्तोस् भन्ने लाग्छ, तर हाम्रो उद्धारको संयन्त्र कमजोर रहेछ भन्ने कुरा चाहिँ आज यो घटनाले पनि पुष्टि गरेको छ। संवेदनशील हुनुपर्ने रहेछ राज्य भन्ने कुरो चाहिँ लाग्यो, किनभने रनवेबाट 200 मिटरमा पनि पर पनि नभएको घटनामा कुनै पनि चाहिँ उद्धारको अनुभूति यात्रुले गर्नु नपाउनु या देशले गर्नु नपाउनु या देशले दिन नसक्नु चाहिँ यो सबभन्दा ठुलो दुःखद पक्ष हो। आजको घटनाले चाहिँ त्यो देखायो।
तपाईँ घटनास्थल ठ्याक्कै अगाडिको घर तपाईँको होइन, तपाईँ घटनास्थलसँग नजिक हुनुहुन्छ।
हो,
त्यो सब हुनुभन्दा अगाडि जीवितहरूले हात हल्लाइरहेको थिए, बचाऊ बचाऊ भनिरहेको थिए भन्छन् हो,
त्यो बचाउ बचाउ भन्ने चाहिँ होइन, सबहरूको चाहिँ छटपटाहट थियो, केही प्राणहरू थियो। मेरो घर त्यहाँ हो, त्यहाँबाट म करिब जहाज बज्रेको 3 मिनट जतिमा म त्यहाँ आइपुगिसकेको थिएँ। र पहिलो चाहिँ म कौसीमा हुँदाखेरि ठुलो आवाज आयो, ठुलो आवाज आयो। ठुलो आवाज आउन साथै म चाहिँ पेट्रोलको ट्याङ्करहरू पड्क्यो कि भनेर एकछिन अल्मल्ने साथै होइन रहेछ भन्ने खालको फिलिङ भएर कुदेर आउँदाखेरि 1.5 मिनटदेखि 2 मिनटमा म यहाँ आइसकेको थिएँ त्यो घटनास्थल। घटनास्थल चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाउन्ड्रीभित्र भएको हुनाले भित्र छिर्ने अवस्था थिएन, छिर्ने अवस्था नभएको र जहाजमा चाहिँ भयङ्कर कहाली लाग्दो आगो बलिराखेको अवस्थामा केही छिटपुट पुवालबाट चाहिँ अब आवाज बाहिरबाट सुन्न नसके पनि बचाउ भन्ने खालको स्थिति चाहिँ अपिल चाहिँ गरेको देखिन्थ्यो एक्टिभिटिजको हिसाबले।
हातहरू हल्लाइरहेको थिए।
हात हराइ भन्ने हात खुट्टा अब के हो, टाउको के हो, त्यो धुवाको मुस्लोमा केही थिएन, देखिँदैन थियो। तर पनि अपिल चाहिँ कुनै न कुनै कोणबाट मान्छे छटपटाहट चाहिँ देखिन्छ। त्यस पछाडि हामी अकस्मात कुद्दै कुद्दै उ गऱ्यौँ अनि हामी 25-30 जना भइसकेपछि बार फोरेर भित्र आयौँ। सुरक्षाकर्मीहरू पनि आउनुभयो। तर यहाँ विमानस्थलमा उद्धार गर्नको लागि खटिएको जुन संयन्त्र थियो, त्यो संयन्त्रले चाहिँ मलाई लाग्छ त्यहाँ पानीको त्यो जो फिजहरू हुन्छ त्यो चाहिँ जहाजमा आगो बलिराखेको ठाउँमा पुगिराखेको थिएन। दुर्भाग्य चाहिँ त्यो नै, त्यसले पनि कुनै चाहिँ कभरेज गरिदिएको भए चाहिँ केही अंशमा केही बडीहरू या केही यात्रुहरू चाहिँ बाँच्नुहुन्थ्यो कि भन्ने खालको चाहिँ विश्वास लिन सकिन्छ।
जस्तो तपाईँको अगाडि लगभग 15वटा शव लगियो होइन,
मैले 16वटा जति शव चाहिँ म पनि संलग्न भएर उद्धार गरियो, शव मात्रै उद्धार गरियो।
मतलब कस्तो थियो शवको अवस्था?
शव चाहिँ यो पीठदेखि भागको मुनिबाट चाहिँ छेदविच्छेद अवस्थामा र नजलेको अवस्था थियो। टाउको, अनुहार, हात यो चाहिँ सबै जलेको अवस्थामा थियो। अनि केही केही चाहिँ अब अङ्गहरू पनि चुटिएर गएको अवस्थामा थियो। केही चाहिँ अब म आफैले पनि सब गरेर हात पनि ओटेर जोडेर चाहिँ राखियो त्यो उसमा। लगभग 6-7 वटा एम्बुलेन्समा गरेर टिचिङ हस्पिटल पठाइयो।
जस्तो केही चाहिँ जीवित छन् भन्ने कुरा छ, त्यो जीवितको
छैन, मैले चाहिँ उद्धार गर्दाखेरि उद्धार गर्ने क्रममा मैले चाहिँ पाइनँ। एकजना बच्चा हुनुहुन्छ, 8-9 वर्षको बच्चा हुनुहुन्छ। मेरो विचारमा त्यो वेट गर्दाखेरि उहाँ बच्चा हो भन्ने कुरो लाग्छ। उहाँ बच्चासहित हामीले चाहिँ 15-16 वटा चाहिँ शवहरू चाहिँ उ गऱ्यौँ हामीले। हस्, धन्यवाद। एकदम दुःखद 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 घटनाको आज प्रत्यक्षदर्शी भइयो। दुःख लाग्छ, हेर्नुहोस् यस्तो घटना देशमा नघट्तोस् भन्ने लाग्छ। तर हाम्रो उद्धारको संयन्त्र कमजोर रहेछ भन्ने कुरा चाहिँ आज यो घटनाले पनि पुष्टि गरेको छ। संवेदनशील हुनुपर्ने रहेछ राज्य भन्ने कुरो चाहिँ लाग्यो। किनभने रनवेबाट 200 मिटरमा पनि पर पनि नभएको घटनामा कुनै पनि चाहिँ उद्धारको अनुभूति यात्रुले गर्न नपाउनु या देशले गर्न नपाउनु या देशले दिन नसक्नु चाहिँ यो सबभन्दा ठुलो दुःखद पक्ष हो। आजको घटनाले चाहिँ त्यो देखायो। यसको लागि चाहिँ म पनि आफू दुःखी छु।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो। उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो। फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।